सपना देख्न डर नमान, यो हृदयको आवाजलाई रोक्न ठान।
गुड मर्निङ फ्रेन्ड्स, प्रश्नोत्तरमा फेरि पनि तपाईहरुलाई स्वागत छ। सुषमा सुमन लामाज्यूको क्वेसन छ, गुड मर्निङ सर, म त सबैलाई हेर्न भन्छु, सेयर गर्छु, thank you sir भन्नुभएको छ। सायद कसैको मैले जवाब दिएको छु, कसै कसैले चाहिँ नहेर भनेर, मतलब लिडर्सले भिडियो नहेर्नु भनेर गाइड गरिरहेका हुन्छन्। हो, यसैको बारेमा मैले भनेको थिएँ, उहाँले भन्नुभएको छ म चाहिँ अरूलाई पनि हेर्नु भन्छ। डेफिनेटली यदि बिजनेसमा कन्टिन्यू ग्रोथ चाहनुहुन्छ भने थर्ड पार्टीको नै भ्यालु हुन्छ, तपाईँको केही भ्यालु छैन, तपाईँको केही भ्यालु छैन, तपाईँको डाउनलाइनको अगाडि तपाईँको नथिङ भ्यालु, ध्यान राख्नु होला। किनकि उसको लागि तपाईँ फर्स्ट पार्टी हुनुहुन्छ, प्रत्यक्ष तपाईँ पार्टी हुनुहुन्छ। थर्ड पार्टी ऊबाट अलिकति अन्जान व्यक्तिको माध्यमबाट जब केही कुरालाई बुझाइन्छ त्यो कुरा उसले बुझेको हुन्छ, तपाईँको रेफरेन्समा अन्जान व्यक्तिबाट सिकेको कुरा उसले बुझेको हुन्छ, स्पेसली डाइरेक्ट सेलिङ बिजनेसमा। त सो म आफूले आफूलाई तुरुम खान मान्नुहुन्छ, उसको भिडियो नहेर त्यत्तिकै पनि काम चल्छ, काम चल्नेवाला छैन, चले पनि केही दिन चल्छ, एक दिन केही समयपछि बकमफुस गयो, हर दिन चार्ज उसको घरमा गएर गर्न सक्नुहुन्न, भिडियोले नै उसलाई चार्ज गर्न सक्छ। यदि सब्सक्राइब गरेको छ व्यक्तिले, सब्सक्राइब गरेको छ, बेल आइकन दबाएको छ, हर दिन बिहान बेलुका एक दुईवटा भिडियो आएको छ, दिउँसो पनि सानो सर्ट्स आएको हुन्छ, त केही न केही उसको माइन्ड त्यसमा लागेकै हुन्छ। अरू अरू चाहिने नचाहिने हेर्छु भन्दा भन्दै पनि अचानक नोटिफिकेसन गएको हुन्छ, उसले हेर्छ, हेरिसकेपछि केही न केही फरक पर्छ नै पर्छ। तर यदि तपाईँले आफूले आफूलाई होसियार मानेर उसको भिडियो नहेर्नुहुन्छ, नहेर्नु, मेरो के जान्छ, जाने त्यही हो, जाने तपाईँको सिरुखण्डो जाने केही हुनेवाला छैन, कन्टिन्यू ग्रोथ हुनेवाला छैन, यो चाहिँ म ग्यारेन्टी दिन्छु। त बाँकी सुमनज्यूले यसलाई सेयर पनि गर्नुहुन्छ, गर्छु भन्नुभएको छ, डेफिनेटली किप it up भन्न चाहन्छु। रमेश खोरजीको क्वेसन छ, बहुत अच्छा भिडियो था sir, very nice sir and ma'am भन्नुभएको छ, thank you very much. त्यस्तै कविता खड्काजीको क्वेसन छ, डाक्टर साहब मलाई एकदम पेट दुख्ने पोल्ने गर्छ, ग्यास्ट्रिक छ, धेरै वर्ष भयो ग्यास्ट्रिक भएको, मैले दुईचोटि इन्डोस्कोपी नै गरिसकेँ, नर्मल नै छ भन्नुहुन्छ। अब किनकि अब ग्यासलाई सामान्यतः उसले केही पनि देखाउँदैन है, त सो नर्मल देखाउने कारणले त्यही हो, ग्यास छ, ग्यासलाई त अब के देखाउने उसले, घाउसाउ केही भयो भने उसले देखाउने हो, अब ग्यास छ, ग्यासले केही पनि देखाउँदैन, त्यो कारणले नर्मलै देखिन्छ, तर जसलाई परेको छ समस्या उसलाई चाहिँ थाहा हुन्छ। फेरि 5-6 वर्षदेखि पाइल्स र फिसर भएर मर्नु न बाँच्नु भएको छ, मलाई निन्द्रा नै लाग्दैन, 2-3 महिना भयो, मलद्वार दुख्ने पोल्ने चिलाउने भएर आयुर्वेदिक औषधि खाइरहेको छु तर ठिक भइरहेको छैन, टोयलेट राम्रोसँग जाँदैन भन्नुभएको छ। मुख्यतया पेटको समस्या छ, ग्यास्ट्रिक भएको छ, अनि पाइल्स पनि भएको छ, फिसर फिस्टुला पनि भइसकेको छ भन्नुभएको छ, समस्या गम्भीर बनिसकेको छ, त्यो कारणले नम्बर 1 त तपाईँले फाइबर नै प्रयोग गर्ने हो। दिनमा 1 अथवा 2 पटक एक चम्चालाई राम्रोसँग घोलेर तपाईँले प्रयोग गर्ने। अर्को तपाईँले खाना खानुभन्दा आधा घन्टा पहिले नोनीलाई प्रयोग गर्ने, खाना खानुभन्दा आधा घन्टा पहिले भनेको 2 पटक एक एक क्याप्सुल। तेस्रो तपाईँले एलोभेरा प्रयोग गर्न सक्नुहुन्छ, एलोभेरा खाना खाएपछि बिहान बेलुका 2 पटक एलोभेरालाई प्रयोग गर्न सक्नुहुन्छ। अर्को आँवलालाई प्रयोग गर्न सक्नुहुन्छ, आँवला खाना खाएपछि बिहान बेलुका 2 पटक। पाँचौँ तपाईँले निमलाई पनि प्रयोग गर्न सक्नुहुन्छ, निम खाना खाएपछि बिहान बेलुका 2 पटक निमलाई पनि प्रयोग गर्नुहोला। ठिक छ। त ओभरअल तपाईँले जति पनि समस्या भन्नुहुन्छ यो सम्पूर्ण समस्याहरूलाई कभर गर्नुको लागि यो 5 प्रोडक्ट्स अहिले प्रयोग गर्नु। अब यसमा एउटा कुर्कुमिन प्लस पनि यदि बिचबिचमा जोड्नुभयो भने राम्रो हुन्छ, तर अहिले मस्टली चाहिँ यही 4-5 प्रोडक्ट्सलाई प्रयोग गर्नुभयो भने बेटर हुन्छ। सीता छेत्रीजीको क्वेसन छ, सर आइबिएस, उहाँको जवाब मैले पहिले दिइसकेको छु। आइबिएसको समस्यामा कुन प्रोडक्ट्स खाने भन्नुभएको छ त्यो मैले भनिदिएको छु, र के प्रोडक्ट्स के खाना नखाने भनेर सायद सोध्नु भएको थियो, त्यसको जवाब दिन पाएको थिइनँ। सामान्यतया तपाईँको पाचनको लागि जुन सजिलो हुन्छ, इजी हुन्छ, राम्रो हुन्छ हो त्यो चाहिँ खाना खाने। जस्तो धेरै चिल्लोहरू खाना पचाउन सकिँदैन, धेरै घिउहरू पचाउन सकिँदैन, मासुमा पनि तपाईँलाई रातो मासुहरू पचाउनलाई गाह्रो पर्छ, सेतो प्रकारको मासुहरू पचाउनलाई अलिकति तुलनात्मक रूपमा सजिलो हुन्छ, माछा त्यसमा ट्राउट फिस आदि आदि अलिकति सजिलो हुन्छ पचाउनुको लागि हैन। अब तरकारीहरूमा पनि गोबी आदि आदिहरू पचाउन अलिकति गाह्रो पर्छ। त हल्का चिजहरू हैन, सलादहरू प्रयोग गर्न सक्नुहुन्छ। जुन भारी छ, धेरै गेडागुडी पनि तपाईँले राम्रोसँग पचाउन सक्नुहुन्न, मतलब भारी प्रकार, मतलब शरीरलाई डाइजेस्ट गर्न गाह्रो हुने, खाना नखानु र इजिली पाचन हुन सक्ने खिचडीहरू प्रयोग गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। खिचडी यदि राम्रोसँग बनाउन सक्नुभयो भने थोरै घिउ हालेर बनाउन सक्नुभयो भने खिचडी पनि राम्रो काम गर्छ। मतलब शरीरमा इजिली तपाईँलाई डाइजेस्ट हुने प्रकारका खानाहरू खान सक्नुहुन्छ। तर डाइजेस्ट गर्नलाई पाचनको लागि भारी पर्ने खानाहरू नखानु, सिम्पल त्यही हो, नत्र भने त लिस्ट यसको लामो चौडो छ फेरि, ठिक छ। सुजन ढकालज्यू, अपलाइनले तपाईँको भिडियो नहेर्नु भन्छ सर भन्नुभएको छ, यसको लागि जवाब दिनुभएको छ, त्यो तपाईँको अपलाइनै होइन भनेर हाम्रो भोजराज सरले दिनुभएको छ। डेफिनेटली त यदि तपाईँको अपलाइनलाई यस्तो मनमा दुर्भावना छ, यदि भिडियो अर्काको मतलब भिडियो जबकि दुनियाँले भन्छन् कि निष्पक्ष भिडियो भनेको वेस्टिज विजयपथबाटै पाइन्छ भनेर भनिएका हुन्छन् सबैले। अब यसलाई पनि नहेर्नु भने त उसको मनमा पाप छ, विष छ है। तपाईँलाई पनि घर न घाटको राख्छ त्यसले, ऊ आफू पनि घर न घाटको भयो, ऊ चाहिँ घाटको हुन्छ, तपाईँलाई चाहिँ घर न घाटको बनाउँछ उसले, ध्यान राख्नु होला। त यस्ता व्यक्ति जो भित्र यो सानो मन छ, सानो बुद्धि छ, यो यस्ता व्यक्तिले, किनकि डाइरेक्ट सेलिङ एक टिमवर्कको बिजनेस हो, यसमा कोअपरेसन टिमवर्कको निकै नै महत्त्वपूर्ण हुन्छ। तपाईँ साथमा उसलाई लाग्नु केही जरुरी छैन, तर एक तपाईँभित्रबाट आएको प्रश्नको जवाफ इन्स्ट्यान्टली उसलाई मिलोस्, यही नै वास्तवमा आवश्यकता पर्छ। त यसको लागि ऊ त छैन, कहाँ छ कहाँ छ ऊ थाहा छैन, निकम्मै हो। अब जहाँबाट तपाईँलाई मिल्छ त्यो पनि नहेर भन्छ, त बस त्यो कारणले ऊ त घाट जानेवाला छ, तपाईँलाई चाहिँ घर न घाटको बनाउँछ। यस्ता व्यक्तिहरूबाट सावधान हुनुहोला है। अब के गर्ने, त्यसलाई छोड्ने कि अपनाउने, यो तपाईँकै हातमा छ, तपाईँलाई जे मन लाग्छ त्यही गर्नु। प्रेम गुरुङज्यूको क्वेसन छ, गुड मर्निङ सर, धन्यवाद हजुरलाई हजुरलाई धमिलो किन भएको तेल भनेर बुझाइदिनु भएकोमा भन्नुभएको छ। यो प्रश्न सबैको आइरहेछ, बस यति फेरि पनि जवाब दिन्छु। गर्मीको ब्याज जाडोको मौसममा त्यो जमेको हुन्छ, किनकि सेचुरेटेड फ्याट गर्मीको मौसममा चाहिने मात्रामा हालिएको हुन्छ, त्यति पनि जाडोमा चाहिँ जम्छ। अब अहिले जुन दोबारा आएको हुन्छ त्यो जम्दैन, किनकि त्योबाट त्यो फ्याटलाई अलिकति अझै निकालिएको हुन्छ। सिम्पल यति हो। शरीरको लागि नोक्सानदेह होइन, अझै राम्रो फाइदाजनक हो, तर 10 जनालाई जवाब दिएर गाह्रो हुन्छ, त्यो कारणले कम्पनीले पनि यति बेला अलिकति एक्स्ट्रा रिफाइन गरिदिएर पठाइदिएको हुन्छ। अनि जसको यो पुरानो ब्याज छ खानु केही फरक पर्दैन, नराम्रो होइन। त्यो कडाइमा हाल्ने बित्तिकै एकैछिन तातोमा पग्लिहाल्छ। घिउ त हो, घिउ जस्तै पुरै हार्ड पनि हुँदैन, किनकि सेचुरेटेड फ्याट यसमा ब्यालेन्स छ। घिउमा धेरै भएको कारणले त्यो बिल्कुलै हार्ड हुन्छ, यो हार्ड हुँदैन। सिम्पल यही त हो, यसमा चिन्ता गर्नु पर्दैन। गुड मर्निङ सर, भौचरमा सामान लिँदा पिबी आउँछ कि आउँदैन? भौचरमा सामान लिँदाखेरि प्रोडक्ट भौचर जस्तो तपाईँको 60 पिबीको, अनि त्यसपछि 100 पिबीको, फास्टेडको, सुपर फास्टको, यो भौचरको जहिले पनि यो भौचरको तपाईँले लिनुहुन्छ सामान, त्यति बेला तपाईँले पिबी पाउनुहुन्न। बोनस भौचर अनि तपाईँको लक्की ड्रवाला भौचर, यसलाई जब जब पनि तपाईँले क्यास गर्नुहुन्छ त्यति बेला तपाईँले अवश्य पिबी पाउनुहुन्छ। विजयजीको क्वेसन छ, सर गुड मर्निङ, 41 वर्षको महिलाको टाउकोमा पहिला कसैले दाउराले हानेको थियो रे, अहिले समय समयमा धेरै दुख्ने समस्या छ, मेडिकलको औषधि खाएर ठिक हुन्छ कि समस्या पछि फेरि दुख्छ, कुन सप्लिमेन्ट दिने? अब माइन्डको लागि यही हो, दिमागको लागि भनेर काम गर्ने सप्लिमेन्ट्स मध्ये एक नम्बरमा त तपाईँले नोनीलाई दिनु, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक। अर्को तपाईँले फ्ल्याक्स ओइल दिनु, फ्ल्याक्स ओइल दिनु, फ्ल्याक्स ओइल FLAX flax oil खाना खाएपछि बिहान दिउँसो बेलुका 3 पटक, र ग्यानोडर्मा दिनु, ग्यानोडर्मा खाना खाएपछि बिहान बेलुका 2 पटक। यो 3 प्रोडक्ट्सलाई दिनु अहिले त्यस्तो समस्याको लागि, ठिक छ। त्यस्तै रिता रावलजीको क्वेसन छ, कोलाजिनको बारेमा राम्रोसँग जान्ने मौका मिल्यो सर, हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहे, अझै हौसला मिलोस् र हामीलाई पनि अगाडि बढ्न मद्दत मिलोस् भन्नुभएको छ। अवश्य, मेरो कामै यही भएको छ। अब तपाईँले त्यसलाई कति उपयोग गर्नुहुन्छ, कति युटिलाइज गर्नुहुन्छ, it is depend upon you, यो तपाईँमाथि निर्भर हुन्छ। बाँकी मेरो तर्फबाट जे हुनसक्छ त्यो मैले गरिरहेको छु, बनिराख्नुहोला, यसरी नै माया गरिराख्नुहोला। साथीहरू, भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट the best TV पथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, साइडमा रहेको लाइक गर्नु, अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.